कुलमान घिसिङसँग गएर अनि
ए कुलमानजीलाई भेट्नुभयो तपाईँले?
मैले कुलमान घिसिङलाई उहाँलाई चाहिँ मैले भेटेँ। उहाँ पनि एकदम अब आउने जुन सेवाग्राहीको कुराहरू पनि ध्यानपूर्वक चाहिँ सुन्नु हुँदो रहेछ र केही गरौँ भन्ने भावनाले ओतप्रोत भएको चाहिँ मैले पाएँ।
धनुषा जिल्लाको मिथिला नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष चन्द्रबहादुर बोलन हुनुहुन्छ। अध्यक्ष, स्वागत छ सरोकार विशेषमा।
धन्यवाद।
करिब 4 वर्ष सकिँदै लाग्यो, अब सकिन लाग्यो।
सक्न लाग्यो।
5 वर्षको कार्यकालमा 4 वर्ष सकिन लाग्यो। के गरी बित्यो 4 वर्ष? सन्तोषजनक, असन्तोष, कस्तो अवस्थामा पुग्यो यो 4 वर्ष?
म पहिला शिक्षक थिएँ। शिक्षकको चाहिँ एउटा पाटो बेग्लै छ र यो राजनीतिक भनौँ, राजनीति त होइन, हामी यो अब समाजसेवामा आइसकेपछि र गाउँघरको एउटा जुनुन दुःख सुख तिथो मिठो सबै मैले चाहिँ अनुभव गरेँ र त्यसैभित्र चाहिँ बसेर साथीहरूसँग चाहिँ सहकार्य गरेर अगाडि चाहिँ बढ्दै गएँ र अहिले यतिसम्म चाहिँ आइपुगेको छ। अब हेर्दै जाउँ अगाडिको आगामी दिनमा अब
तपाईँको 4 नम्बर वडा विकासमा कति नम्बरमा छ?
विकासमा अब यो माप चाहिँ अब त्यो 11वटा वार्ड मध्येमा अब यो विकासको मापमा हामीले चाहिँ अब अहिलेसम्म धेरै नै राम्रो चाहिँ गरेको जस्तो लाग्छ, तर भने जस्तो अझै पुगिरहेको छैन र हेर्दै जाउँ।
सडकबाट सम्भवतः उत्तर पर्छ यो, लागिरहँदा कालो पत्रे देखेँ।
यो कालो पत्रे हामी वडा समिति, हामीको पुरा समितिको सहयोग र नगरपालिकाको मेयर साहब पनि एकदम विकासप्रेमी हुनुहुन्छ, उहाँको पहलमा पनि हो र नगर र चाहिँ वार्डको संयुक्त लगानीमा यो काम भएको हो।
अहिले तपाईँले हाई टेन्सन लाइन, विद्युतीय पोलहरू, विद्युतीय तारमा कभर पनि लाउने काम गर्नुभएको छ, त्यसको आवश्यकता चाहिँ कसरी पर्यो?
यो हाम्रो यसमा 52 सालमा यो विद्युतीय तारहरू जोडिएको पोलहरू त्यतिखेरको जीर्ण अवस्थामा रहेको चाहिँ पोल तारहरू भएको र समयमा तार छिनेर मान्छे पनि यहाँ अब मृत्यु भएको यो अवस्थाले चाहिँ बडो चाहिँ यहाँनिर एउटा डरमर्दो अवस्थामा मान्छे बाटोमा हिँड्नुपर्ने र यसलाई मध्यनजर राखेर मैले चाहिँ काठमाडौँ हाम्रो चाहिँ विद्युतको एमडी कुलमान घिसिङसँग गएर अनि
ए कुलमानजीलाई भेट्नुभयो तपाईँले?
मैले कुलमान घिसिङलाई उहाँलाई चाहिँ मैले भेटेँ। उहाँ पनि एकदम अब आउने जुन सेवाग्राहीको कुराहरू पनि ध्यानपूर्वक चाहिँ सुन्नु हुँदो रहेछ र केही गरौँ भन्ने भावनाले ओतप्रोत भएको चाहिँ मैले पाएँ र मैले यो आफ्नो यहाँ समस्या राख्ने क्रममा उहाँले ध्यानपूर्वक सुन्नुभयो र उहाँले भन्नुभयो त तपाईँ यो म त्यस एरियाको चाहिँ विद्युत कर्मचारीहरूलाई म फोन गर्छु, तपाईँले त्यहाँबाट टिप्पणी उठाएर पठाउनुहोस्, म यहाँबाट चाहिँ सतर्क गरेर पठाउँछु, तपाईँको काम हुन्छ भन्नुभएकोले अनि त्यही अनुरूप यो कामहरू मेरो यो पहिलाको गाविस अहिलेको एउटै वार्ड, यो सम्पूर्ण वार्डभरि नै कालो पत्रे र आवश्यक परेको ठाउँमा पोलहरू पनि चेन्ज भएको छ। यो चाहिँ मलाई चाहिँ एकदम राम्रो काम गरे जस्तो लाग्छ, गौरव लाग्छ।
गौरव लाग्छ आफूलाई?
र यो अलिकति चाहिँ यो खतराको जुन एउटा करेन्ट लाग्ने सम्भावना हो, हावाहुरीले तार सार चाहिँ छिन्दाखेरि पनि मान्छेलाई करेन्ट लाग्ने एउटा अवस्था आउँथ्यो, त्यसबाट अलिक मुक्त भएको जस्तो मलाई लाग्छ।
वडा अध्यक्षको कार्यकाल बिताइरहँदाखेरि आलोचित चाहिँ कतिको हुनुपर्दो रहेछ?
त्यो दुवै हुनुपर्छ। आलोचित भएन भने सचिने मौका पनि पाउँदैन। मैले राम्रो काम गर्दै गरेको भए चाहिँ म आफूले चाहिँ सम्झिन्छु भने कति दाजुभाइहरूलाई त्यो काम नराम्रो पनि लागेको हुनसक्छ। यदि कमेन्ट गर्ने भएन भने हामी अब साँच्चिने मौका पनि पाइँदैन। त्यो कुरा चाहिँ काममा लागेको हुन्छ, आफूले देखेको कामहरू गरेको हुन्छ र त्यो आलोचना पनि आउनुपर्ने रहेछ, कमेन्टहरू पनि आउनुपर्ने रहेछ, त्यो सुन्नु पनि सुझावसहितको।
सुझावसहित है। हाकिम साहबहरू परिवर्तन भइरहनुहुन्छ, नगरपालिकाबाट चाहिँ तपाईँहरूलाई सहज रूपमा काम गर्न सहज छ? भुक्तानीका विषय, अन्य योजनाका विषय
अहिले त्यो भनौँ न हाम्रो प्रमुख प्रशासकीय अधिकृत नगरमा नरहेको अवस्था, अब उहाँ अहिले काठमाडौँ जानुभएको पनि धेरै दिन भइसक्यो, 15-20 दिन नै भइसक्यो। अब अहिले कामको मारामारको बेलामा अहिले चाहिँ अति खाइ नखाइ गरी काम गर्नुपर्ने अवस्थामा अब हाम्रो चाहिँ कार्यालय प्रमुख हुनुहुन्न र धेरै कामहरू गर्न बाँकी नै छ, अधुरो नै रहने जस्तो लाग्छ। अब सुनिन्छ अब चाहिँ 2-3 गतेतिर चाहिँ प्रशासकीय अधिकृत आउनुहुन्छ अरे भनेर सुनेको छु। अब हेर्दै जाउँ अब के हुन्छ, नत्र यस्तै रह्यो भने हाम्रो चाहिँ काम अब सफल हुने अवस्था छैन।
ठप्प हुने अवस्था छ। त्यो प्रतिक्रिया पनि म बजाउँछु।
कालो तार छ नि 11,000को पुरै वार्ड चेन्ज भयो।
वडा अध्यक्षकै पहलमा भएको हो।
हो। अनि जस्तै कि यो यसपालि एक महिना जति भयो यो पिच भएको र ठाउँ ठाउँमा त्यो के अरे सिमेन्टीको ढलान गरियो।
उहाँले अहिलेसम्म त राम्रै गरेको छ, राम्रो छ।
ए राम्रो छ? ए के के कुरामा राम्रो गरिदिनु भयो?
पछि पछि अब जस्तो कि अब सडक बाटो हो, खानेपानी भयो, यहाँहरूको लागि राम्रै छ।
पिचिङ बनाएको छ,
अरू?
रोडको यो ढलान गरेको छ।
सक्यो त्यहाँसम्म गरेछ। माथिबाट बजेट आयो भने मात्रै गर्ने हो।
ए
अब बजेटै आउँदैन त त्यो आफ्नो घरबाट कसले लगाउने?
ए ए रोड बनाएछ?
रोडहरू बनाएको छ, यो रोड बनायो।
अँ
गरिब केही नहुनेकोलाई च्यादर पनि किनेर दिएछ
अँ उहाँ पनि यही वडाको हो?
उहाँ यहीँको।
ए अनि
माथि खोलाहरूमा यसो तटबन्ध पनि गरेछ माथि।
गरेछ? ए एकदम त्यो प्रशंसा गर्नु भएको छ नि, फेरि भोलि मैले यो भिडियो हाल्दाखेरि होइन केही गरेको छैन भन्ने कुरा चाहिँ नआओस्।
हजुर, होइन, भएको कुरोलाई गरेको।
एकदम साँची राखेर, आत्मा साँची राखेर भन्नुहोस्।
माथि खानेपानीको बोर्डिङ पनि दशा छ।
वर्षको कार्यकाल बाँकी रहँदा एक वर्षमा चाहिँ के के हुन्छ तपाईँको वडामा, कस्तो किसिमको योजनाहरू निर्माण गर्ने विचार गर्नुभएको छ
मैले चाहिँ अब यो हाम्रो यो यस भेगमा चम्नीमाई मन्दिर चाहिँ प्रख्यात छ। यहाँ नेपालका धेरै जिल्लाबाट पनि मान्छेहरू आउने गर्छन् दैनिक, र इन्डियाबाट पनि आउने गर्छ। यो बाटो चम्नीमाई मन्दिरसम्म लानका लागि भरपूर कोसिस गर्नेछु मेरो यो पहलबाट। र यस अब यो 83को उसमा पनि हामीले वार्डले प्रदेशबाट चाहिँ हामीले माग गरेका छौँ, दिएन भने पनि हामी वार्डबाट केही न केही अगाडि बढ्नेछौँ।
भन्नुहुन्छ?
बाटो
वडा कार्यालय अब अहिले 9 बजे खोल्नुपर्छ भनेको छ नेपाल सरकारले, होइन?
हजुर, होइन 9 बजे खुल्छ, 9 बजे खुल्छ।
9 बजे खुल्छ।
कर्मचारीहरू पनि चाहिँ समयमै आउने गर्छन् होइन। अब अलिकति अप्ठ्यारो चाहिँ के हुन्छ भने अब त्यो 1 घन्टा आधा घन्टा परबाट आउने साथीहरू चाहिँ 8 बजे खाना खाएर आउनुपर्ने होइन बिहान, र त्यो 10 बजे खाने 9 बजे 9:30 बजीतिर खाने बानी अहिले 8 बजे खाएर हिँड्नु पर्दाखेरि
अलिक गाह्रो भयो, त्यो बानी बसाउन गाह्रो भयो।
गाह्रो भइरहेछ। र फेरि चाहिँ अब समुदायको मान्छेहरूलाई पनि त 9 बजे नै खुलिहाल्ला, त्यहाँ अब चाहिँ अब हामीले सेवा पाउँछौँ भन्ने कति अलिकति विश्वस्त पनि नभएको होइन। अब 10 बजीतिर चाहिँ विशेष गरी आउने होइन, अब 9 बजीतिर आइदिएदेखि त अझ राम्रो हुने थियो नि।
हो नि,
हामीले चाहिँ म यो उसबाट चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो यस वडाका चाहिँ सम्पूर्ण दाजुभाइहरूलाई तपाईँहरूको हाम्रो अफिस 9 बजे नै खुल्छ, यो तपाईँहरूकै नै अफिस हो, 9 बजे नै आउनुहोला, आफ्नो सेवा लिनुहोला।
त्यहाँ आफै बसेर काम गराउँदा त्यो कामको ठोस काम पनि होला कि अध्यक्ष, के के लाग्छ तपाईँलाई?
होइन, आफूले बसेर चाहिँ गरेको कामहरू त झन् धेरै ठोस हुन्छ।
यहाँ धेरै जनप्रतिनिधिहरूलाई काम हेर्ने फुर्सदै देख्दिनँ म। झै झगडा लगायत अन्य विभिन्न मुद्दा मुकदमामा कुदाकुद हुन्छ उहाँहरूको, होइन? धेरै ठाउँमा त्यो अवस्था देखाएको छु मैले।
होइन, अहिले हाम्रो चाहिँ यो मेलमिलाप जुन छ नि केन्द्र, मेलमिलाप केन्द्रले अब वार्ड अध्यक्षहरूलाई त्यति यो झैझगडामा जानुपर्ने अवस्था छैन। हाम्रो चाहिँ यो न्यायिक समितिद्वारा यो प्रत्येक वार्डमा मेलमिलाप केन्द्र छ, अनि यो झैझगडाको कुराहरू मेलमिलाप केन्द्रबाट द्वारा पनि हुने भएकोले वार्ड अध्यक्षलाई अहिले धेरै नै त्यतापट्टि धाउनुपर्ने अवस्था हुँदैन, छैन।
छैन। हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त।